नमस्कार, म सुमन बस्नेत छेत्री तपाईहरुलाई एसबीसी एचडी मिडियामा हार्दिक स्वागत गर्दछु। आजबाट हामी नेपालमा रहेका 753 वटा स्थानीय तहहरूलाई क्रमिक रूपमा यहाँबाट छोटो रूपमा परिचय दिन गइराखेका छौँ र आजको भिडियोमा हामी गुल्मी जिल्लामा रहेको एउटा स्थानीय तह, जुन स्थानीय तहमा के कस्ता गतिविधि भइराखेका छन् र ईस्मा गाउँपालिकाको बारेमा जानकारी दिन गइराखेका छौँ। तपाई पनि आफ्नो पालिकाको बारेमा जानकारी लिन चाहनुहुन्छ भने यस च्यानललाई सब्स्क्राइब गरेर जोडिनुहोला। ढिलै नगरिकन लागौं ईस्मा गाउँपालिकाको संक्षिप्त परिचयतर्फ। संघीय लोकतान्त्रिक गणतन्त्रात्मक शासन व्यवस्था रहेको दक्षिण एसियाली भूपरिवेष्टित प्राकृतिक, सांस्कृतिक, जातीय, धार्मिक एवं राजनैतिक विविधता बीचको एकता भएको सुन्दर देश नेपालको लुम्बिनी प्रदेश अन्तर्गत गुल्मी जिल्लाको उत्तर पश्चिम क्षेत्रमा अवस्थित ईस्मा गाउँपालिका ऐतिहासिक पृष्ठभूमिबाट नामकरण भएको क्षेत्र हो। 22 24 राज्यहरू अन्तर्गत ईस्मा प्रारम्भमा 700 कुरिया र 24 मौजाले बनेको थियो। सुरुवाती समयमा यस राज्यमा अर्याल जातिको शासन रहेको थियो भने गोर्खा राज्यमा विलय हुनु पूर्व ठकुरी जातिको शासन रहेको इतिहासमा पाउन सकिन्छ। विक्रम सम्वत 1872 साल असोज 4 गते ईस्मा राज्य गोर्खा राज्यमा विलय भएको थियो। विक्रम सम्वत 2072 साल असोज 3 गते जारी भएको नेपालको संविधानले व्यवस्था गरेको स्थानीय सरकारको अवधारणा बमोजिम 753 स्थानीय तह मध्ये ईस्मा गाउँपालिका पनि एक हो। यस गाउँपालिकाको पूर्वमा मुसिकोट र रेसुङ्गा नगरपालिका, दक्षिणमा धुरकोट गाउँपालिका, पश्चिममा धुरकोट गाउँपालिका र मालिका गाउँपालिका र उत्तरमा मुसिकोट नगरपालिका रहेका छन्। यस गाउँपालिकामा 6वटा ओडाहरू रहेका छन्, जसमा साबिकको हस्तीचौर गाविसलाई 2वटा ओडामा 1 र 2 विभाजन गरिएको छ भने दर्लामचौर, दोहोली, ईस्मा रजस्थल, अमरपुर गाविसहरूलाई क्रमशः 3, 4, 5 र 6 वडाहरूमा विभाजन गरिएको छ। वडा नम्बर 1 को हर्पुकोट र वडा नम्बर 2 को छोल्दीटारीमा वडा कार्यालय रहेको छ। यस गाउँपालिकाको कुल क्षेत्रफल 81.88 वर्ग किमी रहेको छ भने यहाँको जनसङ्ख्या महिला 12,076 र पुरुष 8,908 गरी जम्मा 20,964 रहेको छ। ईस्मा गाउँपालिकाको औसत उचाइ समुद्री सतहबाट 1500 मिटर रहेको छ। साबिक ईस्मा रजस्थल गाविसको कार्यालय रहेको स्थानमा अस्थायी कार्यालय स्थापना गरी दैनिक पालिकाले सेवा प्रवाह गरिराखेको छ। यहाँका मुख्य स्थानहरूमा इस्माकोट, ईस्मा मैदान, दोहोली, नयाँ पोखरा, रामकोट, ठाडुङ्गा, हस्तीचौर, राताडाँडा, छोल्दीपनाहा, चिनुवा, हुलाकी, बुल्म, अमरपुर, चापटारी, दोबाट रहेका छन्। यस गाउँपालिकामा मावि 7वटा, आधारभूत विद्यालय 17वटा गरी निजी तथा सामुदायिक गरी जम्मा 46वटा शैक्षिक संस्थाहरू रहेका छन् भने 5वटा स्वास्थ्य चौकी रहेका छन्। एकवटा आधारभूत स्वास्थ्य इकाइ र एकवटा सामुदायिक स्वास्थ्य संस्था रहेका छन्। हवस् त आजलाई यो भिडियो यति नै। ईस्मा गाउँपालिकाको बारेमा थप जान्नको लागि यस च्यानललाई सब्स्क्राइब गरेर जोडिनुहोला र यो भिडियो कहाँबाट हेर्दै हुनुहुन्छ त्यो पनि कमेन्ट मार्फत जानकारी गराउनुहोला। हवस् त आजलाई यति नै। फेरि अर्को भिडियोमा हामी अर्को नयाँ स्थानीय तहको बारेमा जानकारी दिनको लागि आउने नै छौँ।